मेरो नाम चाहिँ अनुषा चेपाङ हो। म बस्ने ठाउँ चाहिँ बाइतेस हो। पहिले चाहिँ म चाहिँ पढ्न नपाएको, आफै पढ्छु भनेर स्कुल आफै भर्ना गरेको थियो मैले। अनि पढ्नु नजाऊ अनि पढ्नु गएको भन्दा बरु पहिला जाऊ पहिला जाऊ भनेर बुवाले एकदम कुट्थ्यो मलाई, पिट्थ्यो के, पढ्न चाहिँ नदिएको थियो मलाई। स्कुल जानु नै आफै जो लुकेर गएर भर्ना गरेको, बेलुका पुगेको त बुवाले चाहिँ हात चाहिँ यस्तो पछाडितिर बाँधेर मलाई पिट्नु लगाएको। कान्छी आमा पाइहाल्यो अनि आफैले, अनि मेरो आमा चाहिँ हुनुहुन्न, अनि त्यस कारण मैले पढ्नु पाइनँ।
पहिला बालखमा छोरा मान्छे मात्रै पढ्नुपर्छ, छोरी मान्छे पढ्नुहुन्न भनेको थियो बुबाले, गाली गर्थ्यो। म पनि जानुपर्ने थियो, पढ्नु भन्ने मन थियो मेरो। बाख्रा चराउनु जाऊ अनि गोरु चराउनु जाऊ भनेर गोरुमा बाख्रामा लगेर पठाएको थियो मलाई।
एक दिन स्कुल गयो भने दिनको 50 पेरा पनि पिटाइ खान्थ्यो कि मैले। भाउजूले पिट्थ्यो मलाई। भाउजू चाहिँ एकदम ऊ खतरनाक थियो मेरो भाउजू चाहिँ, स्कुल नजा अल्छी हुन्छ के हुन्छ भनेको थियो कि, त्यस्तो भनेर पिट्थ्यो। सरहरू पनि फेरि कति दुःख भोगेर बसेको भन्दा बरु पहिला गएको राम्रो हुन्छ होला तपाईँलाई भन्यो। त्यसपछि मैले 17 वर्षमा नै अनि भागेर नै म गएको।
श्रीमान अपाङ्ग छ अहिले, मेरो माइला छोरा काखमा अपाङ्ग भएको मेरो बुढा चाहिँ। अनि यस्तै दुःख सुख हामी बालबच्चा पालेर बसेको छ।
अझै पढ्न फेरि म मेरो मनमा आयो के पढ्न, न नाम लेखे हुन्थ्यो नजाने हुन्थ्यो भनेर।
म जब सुरुमा गएँ, सुरुमा जाँदाखेरि चाहिँ एकदमै कठिनाइको थियो हैन। दिदीबहिनीहरू खुलेरै भन्न नसक्ने हैन, बोल्न पनि नसक्ने, अनि भाइ बहिनी पनि अब सरसफाइमा पनि त्यस्तै, अनि दिदीबहिनीमा पनि त्यस्तै, अनि भाइहरूमा पनि बहिनीहरूमा पनि पहिला चाहिँ खुलेर बोल्ने थिएन।
यहाँ यो नाफान संस्थामा यो मिसलाई यहाँ चुचाएर दिनुभयो। अनि उहाँ देवी मिसले सिकाउँदै हुनुहुन्छ, आफ्नो नामहरू सिक्न अहिले पायो, लेख्न आयो म। एबिसीहरू अनि यो सही अङ्कहरू थाहा पढ्न अलिक अलिक आउँछ।
विवाह भइसकेको हैन, अनि बिचैमा पढाइ छोडेको, जसले गर्दा चाहिँ उमेरगत हिसाबले विद्यालय पुग्न उहाँहरूलाई अलिकति अप्ठ्यारो फिल हुने हैन, हो त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ लक्षित गरेर विभिन्न किसिमको व्यवहार कुशल सिपहरू, दैनिक जीवनका सिपहरू, जीविकोपार्जनका कामहरू उहाँहरूले गराउनु भएको छ, जसले गर्दा चाहिँ उहाँहरूको आर्थिक स्तरदेखि लिएर चेतनाको कुराहरू पनि सकारात्मक रूपमा वृद्धि भएको कुराहरू चाहिँ हामीले पाएका छौँ। त्यसमा
अहिले फेरि यो नाफान संस्था आएर अनि आफ्नो नाम सिके पनि हुन्छ भनेर अनि पढेर चाहिँ आफ्नो नाम चाहिँ अलिअलि चयन गर्नु आउनु थालेको छ अनि खुसी भएको छ।
सबै कुरो सिकाउँछ, सिफाहरू पनि सिकाउँछ, यो चकतीहरू बुन्ने अनि यो जाबीहरू डोकोहरू बुन्नेमा सिकाउनु भएको छ। अनि बुन्छ हामीहरूले यो जाबीहरू बुन्छ।
भाइ बहिनीमा पनि पढाइको सिलसिला पहिलाको भन्दा चाहिँ परिवर्तन आएको छ, किनकि अब पहिला त स्कुल नजाने भन्ने खालको हुन्थ्यो, तर अहिले चाहिँ स्कुल जाने वातावरण चाहिँ उनीहरूको मनमा होइन स्कुल जानु पर्दो रहेछ है, हामीले केही न केही गर्नु पर्दो रहेछ भन्ने खालको त्यस्तो सोच विचार आएको छ भाइ बहिनीमा पनि।
विद्यार्थी उपस्थिति दरलाई बढाएको छ। उहाँहरूले जुन काम गर्नुभएको छ एकदमै राम्रो काम गर्नुभएको छ, उहाँलाई हामी यहीँबाटै धन्यवाद दिन चाहन्छौँ। त्यस्तो खालको बच्चाहरू जो चाहिँ विद्यालय पुग्न कठिन छ उहाँहरूलाई त हेरि नै रहनु भएको छ।
छोराछोरीको जन्मदर्ता बनाउन जाने बेलामा, स्कुलमा भर्ना गर्ने जाने बेलामा त साइन चाहिन्छ नि त, अनि त्यतिखेर अब ल्याप्चा चल्दैन। त्यही भएर यसको लागि भए पनि हामी छोराछोरीको जन्मदर्ताको लागि भए पनि हामी चाहिँ आफ्नो परिवारको नाम लेख्न सक्ने हुनुपर्दो रहेछ भन्ने यस्तो अनि ज्ञान भएको छ दिदीबहिनी क्लासमा पनि।
मिटिङहरूमा अनि आफ्नो नाम साइन गरेको ठिक हुन्छ रहेछ। यो लाप्चाहरू अहिले चल्दैन रहेछ, आफ्नो नामहरू चाहिँ साइन गर्नु सजिलो हुन्छ रहेछ क्या, त्यही भएर नामहरू सिकेर आएको छ।
अहिलेसम्म चाहिँ पहिलाको भन्दा चाहिँ धेरै परिवर्तन आइसकेको छ। सरसफाइमा परिवर्तन आएको छ, बोल्ने शैली फरक परिवर्तन आएको छ। दिदीबहिनी दाजुभाइमा पनि हामी नपढे पनि छोराछोरी पढाउनु पर्दो रहेछ है भन्ने खालको त्यस्तो सोच विचार आएको छ।
पढ्न अझै इच्छा हुन्छ, नहा खोइ कस्तो हुन्छ, अब सिक्दै छ, मिसले पनि सिकाउँदै हुनुहुन्छ, आउँछ शुक्रबार शुक्रबार क्लास हुन्छ हामीहरूको, अनि हामीहरू पनि आउँछ। पढ्न चाहिँ एकदम खुसी लागेको छ।